नमस्कार, म अर्जुन गेवाली। नेकपा मसाल र राष्ट्रिय जनमोर्चाले यति बेला सङ्घीयता विरोधी आन्दोलन उसले चलाउने संकेत गरेको छ। बाहिर देख्दा सङ्घीयता र गणतन्त्र, धर्मनिरपेक्षता यी तिनटै आयातित एजेन्डाहरू हुन् र यति बेला जो सङ्घीयता धर्मनिरपेक्षताको चर्को वकालत गर्ने राष्ट्रिय जनमोर्चा र नेकपा मसालले जो सङ्घीयता विरोधी आन्दोलन चलाउँदैछ र उसले यो गतिविधि विशेष गरेर यति बेला राजतन्त्रको ग्राफ उठिरहेको अवस्थामा देशभक्तिपूर्ण जनमतको ध्यान अन्यत्र मोड्नका निमित्त यो इन्डो पश्चिमा डिजाइनमै यो चलायमान गराइएको छ। र यसमा नापी विभागका पूर्व निर्देशक जो नापी विभागको डाइरेक्टर हुँदा लिम्पियाधुरा लिपुलेख जो अहिले पछिल्लो संसदबाट सर्वसम्मत रूपमा जुन नक्सा जारी गरियो त्यो भूमि नेपाली नक्साबाट गायब गराउने बुद्धिनारायण श्रेष्ठ हुन्। यो कुरा कतिले बुझेको, यस विषयमा धेरै कुरा रतन भण्डारीले सार्वजनिक गर्नुभएको छ। अरुण सुवेदीजी प्रधानमन्त्री शेरबहादुर देउवाको पछिल्लो समयमा परराष्ट्र सल्लाहकार र इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतको एमसिसी परियोजनाका पक्षधर हुनुहुन्छ। उहाँको विषयमा हामीले धेरै टिप्पणी गर्नु छैन, किन भन्दा जरुरी छैन, उहाँ आफ्नो विचारमा चाहिँ खुल्ला नै हुनुहुन्छ। त्यसैले वैचारिक रूपमा मत भिन्नता भए पनि उहाँ आफ्नो विचारमा छदम रूपमा चाहिँ अरुण सुवेदीजी हुनुहुन्न। तर मोहन विक्रम घरती र चित्रबहादुर केसीहरूले चलाउन थालेको अहिलेको सङ्घीयता विरोधी यो अभियान के हो र उनीहरूको धन्दा के हो, म यो विषयमा यो भिडियो मार्फत प्रश्न पार्न गइरहेको छु। किन भन्दा जस्तो अरुणजीको विषयमा उहाँ एकदम प्रष्ट हो, उहाँले खुल्ला रूपमा हुनुहुन्छ, तर बुद्धिनारायण श्रेष्ठ छदम हुन् होइन, उनको विषयमा धेरै सीमाका अध्येता रतन भण्डारीले धेरै कुरा ल्याइसकेको हुनाले म यो विषयमा टिप्पणी जाने। म कहाँ केन्द्रित हुन जान्छु भन्दा यति बेला मोहन विक्रम सिंह घरती नेकपा मसालका महामन्त्री र उनको सङ्गठन राष्ट्रिय जनमोर्चा जो चित्रबहादुर केसीहरूले सङ्घीयता विरोधी मुभमेन्ट भनेर यति बेला जान खोजेका छन्, यो कहाँ लैजान खोजेका छन्, म यो विषयमा केन्द्रित हुन चाहन्छु। दुई किसिमले आएका छन्। जब राजतन्त्रको ग्राफ उठिसकेपछि पश्चिमाहरू अहिले दुई किसिमले आएको छ, डिप स्टेट दुई किसिमले आएको छ। जस्तो एउटा डिप स्टेट ऊ हिन्दू गणतन्त्रको एजेन्डामा आएको छ भने अर्को सङ्घीयता विरोधी भनेर यता आवरणमा उसले आफूलाई कम्युनिस्ट ब्यानरमा देखाउने, तर उसले के भन्दा सङ्घीयताको मात्र विरोध गर्ने, तर धर्मनिरपेक्षता र गणतन्त्रको फेरि ऊ चाहिँ समर्थक बनेर यतातिर चाहिँ आएको छ भने अर्को पङ्क्ति कसरी आएको छ भन्दा ऊ चाहिँ के भन्दा राजतन्त्रको कुरा चाहिँ नगर्ने, हिन्दू राज्य होइन, उसले चाहिँ के भन्दा हिन्दू अधिराज्य भन्दैन, उसले चाहिँ हिन्दू राज्य भनेर अर्को पङ्क्ति चाहिँ यसरी आएको छ। र यो दुइटैको नसो भारतीय इन्टेलिजेन्स एजेन्सी रदेखि अमेरिकी इन्टेलिजेन्स एजेन्सी सिआइएसम्म जोडिएको छ, किन भन्दा यो डिप स्टेटसँग जोडिएको छ। जस्तो मोहन विक्रम घरती उनको प्रारम्भ होइन नेपालको कम्युनिस्ट आन्दोलनमा करिब उनी 11-12 सालदेखि उनी आबद्ध भए र जो त्यति बेला राज परिषद भन्ने थिएन, दरबारको भारदारी सभा थियो। उनले आफै लेखेका छन्, त्यो भारदारी सभामा उनको नाम पनि समावेश थियो होइन, उनको नाम समावेश थियो र सायद यो 14-15 सालतिरको कुरा हो। पछि उनको नाम भारदारी सभाबाट कटाइयो। उनी भारदारी सभामा आफ्नो नाम पर्छ कि भनेर प्रतीक्षामा थिए, तर उनको नाम भारदारी सभामा परेन र यिनले प्रारम्भदेखि नै संविधान सभाको एजेन्डा बोके। जस्तो 17 सालपछि दरभङ्गा प्लेनम भयो, दरभङ्गा प्लेनममा तिनवटा विचारहरू प्रस्तुत भए। त्यहाँ संसद पुनर्स्थापना, त्यसपछि संविधान सभा र प्रजातन्त्र पुनर्स्थापना। प्रजातन्त्र पुनर्स्थापनाको एजेन्डा डाक्टर केशरजङ रायमाझीले प्रस्तुत गर्नुभयो। उही संसद पुनर्स्थापनाको एजेन्डा पुष्पलालले प्रस्तुत गरे भने संविधान सभाको एजेन्डा मोहन विक्रमले प्रस्तुत गरे। त्यसैले प्रारम्भदेखि नै होइन, प्रारम्भदेखि नै जो इन्डो पश्चिमाहरूले संविधान सभाको एजेन्डा मोहन विक्रमलाई नै उनीहरूले चाहिँ बोकाइदिएका थिए। पछि 2031 सालमा आएर उनले नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशन गठन गरे। चौथो महाधिवेशन गठन गरे र उनको इतिहासलाई हेर्ने हो भने जब 2036 सालमा नेपालमा जन्मसङ्ग्रह भयो, 33 सालमा बीपी कोइराला इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि नेपाल फर्किन्। इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि बीपी कोइराला नेपाल फर्किए। पाकिस्तानमा तत्कालीन राष्ट्रपति जुल्फिकार अली भुट्टोको फाँसी दिइयो र त्यो फाँसीको विरोधमा यहाँ एउटा विद्यार्थी आन्दोलन प्रारम्भ भयो र त्यो विद्यार्थी आन्दोलनको प्रारम्भिक त्यसैलाई आधार बनाएर 36 सालमा जन्मसङ्ग्रह घोषणा भयो र निर्दलीय पञ्चायती व्यवस्था या बहुदलीय व्यवस्था भनेर जन्मसङ्ग्रह घोषणा भयो। त्यो जन्मसङ्ग्रह घोषणा भइसकेपछि तत्कालीन सोभियत सङ्घसँग नजिक रहेकी इन्दिरा गान्धी र इन्टरनेसनल सोसलिस्टसँग रहेका बीपी कोइराला बीचको भारतमा देखिएको कन्फ्रन्टेसन, किनभने उता भारतमा इन्दिरा गान्धीका विरुद्ध इन्टरनेसनल सोसलिस्टसँग जोडिएका जो बीपी कोइराला त त्यो पार्टीको संस्थापक सदस्य पनि हो, भारतको सोसलिस्ट पार्टीको, जयप्रकाश नारायणहरूले आन्दोलन गरेका थिए र 22 महिना त्यो आन्दोलन चल्यो र इन्दिरा गान्धीले सङ्कटकाल घोषणा गरेकी थिइन् र त्यही समयमा बीपी कोइराला नेपाल फर्कनु भएको थियो। विशेषतः बीपी कोइरालाको सोसलिस्टसँगको राजनीतिक सम्बन्धका कारण, किन उहाँ त सोसलिस्ट पार्टीको संस्थापक सदस्य नै हुनुभयो भारतको, कारण त्यो सोसलिस्टसँगको अन्तर्सङ्घर्ष, इन्दिरा गान्धीको आन्तरिक अन्तर्सङ्घर्षको चेपुवामा बीपी कोइराला त्यति बेला पर्नुभयो। परिसकेपछि किनभने बीपी कोइराला 33 सालसम्म नेपालको एयरलाइन्सको प्लेन अपहरणदेखि लिएर 32 सालमा राजा वीरेन्द्रमाथि बम प्रहार गर्ने कुरासम्म त उहाँ इन्दिरा गान्धी र भारतीय इन्टेलिजेन्स एजेन्सीसँग निकट नै हुनुहुन्थ्यो। त्यति बेला मात्र बीपी कोइरालाको इन्दिरा गान्धीसँग कन्फ्रन्टेसन भयो जब भारतमा सोसलिस्टले इन्दिरा गान्धी विरुद्ध आन्दोलन प्रारम्भ गर्यो। प्रारम्भ गरेपछि बीपीको सोसलिस्टसँगको सम्बन्धका कारण बीपी 33 साल पौष 16 गते राष्ट्रिय मेलमिलापको नारा दिएर नेपाल फर्किसकेपछि पाकिस्तानमा भएको, त्यसपछिको पाकिस्तानमा भएको जुल्फिकार अली भुट्टोको फाँसी र त्यसको विरुद्ध विद्यार्थी आन्दोलनको जगमा 36 सालमा जनमत सङ्ग्रह भयो। अब जनमत सङ्ग्रह भइसकेपछि त्यो जनमत सङ्ग्रह निर्दलीय बहुदलीय व्यवस्थाको पक्ष र विपक्ष, जसले जुन व्यवस्था चाहन्छ उसले त्यसमा मतदान गर्न पाउने भनेर जनमत सङ्ग्रह भयो। 37 सालमा, 36 सालमा घोषणा भयो, 37 सालमा त्यो जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहमा अब बीपी र इन्दिराको कन्फ्रन्टेसन थियो। राजाले बीपीलाई सेफ ल्यान्डिङ गराइसकेपछि अब बीपीलाई रोक्नका निमित्त त्यो जनमत सङ्ग्रहमा भारतको निर्दलीय पञ्चायती व्यवस्थालाई समर्थन थियो। त्यति बेला प्रधानमन्त्री सूर्यबहादुर थापा हुनुहुन्थ्यो र त्यति बेला चौथो महाधिवेशनले बहिष्कार गर्यो। मोहन विक्रम सिंहले बहिष्कार गर्नुभयो 36 सालको जनमत सङ्ग्रह। यसलाई पुष्पलालवादीहरूले दरबारिया भनेर प्रोपगन्डा गरे, तर पुष्पलालवादीहरूले पनि दरबारिया भनेर किन प्रोपगन्डा भन्दै पुष्पलाल पनि स्वयं रसँग थिए, त्यसकारण उनले यो इन्डियन एजेन्डा भनेर प्रोपगन्डा चाहिँ गरेनन्। त्यसलाई जस्तो पुष्पलालहरूले त्यसलाई जस्तो मोहन विक्रमहरूको बहिष्कार अथवा तत्कालीन मालेको बहिष्कार, मेरै अर्जुन गेवाली युट्युब च्यानलमा तपाईँले सीपी मैनालीको हेर्न सक्नुहुन्छ। सीपी मैनालीले के भन्नुभएको छ भने जो पुष्पलालबाट विद्रोह गरेर आए मुक्ति मोर्चा, मदन भण्डारी, जीवराज आश्रित, वामदेव गौतम र मदननाथ प्रसाद सहित र कोर्डिनेसन केन्द्रबाट जो माधव नेपाल र ईश्वर पोखरेलहरू आएर तत्कालीन माले गठन गरियो 35 सालमा। अब हामी बहुदलीय व्यवस्थाको पक्षमा जानुपर्छ भन्नेमा थियौँ, तर कोर्डिनेसन केन्द्र र मुक्ति मोर्चाबाट आएका साथीहरूले जनमत सङ्ग्रह बहिष्कार गर्नुपर्छ भने उनीहरूले के भन्दा इन्डियन लाइन ल्याएका रहेछन्। त्यसमा सबभन्दा बढी प्रस्तुत चाहिँ मदननाथ प्रसाद भएको चाहिँ रहे बहिष्कारको पक्षमा। भनिसकेपछि यो सीपी मैनालीले भन्नुभएको छ, किन सीपी मैनाली त मालेको संस्थापक महासचिव हो। मैले यो प्रश्न सोधेको थिएँ, 36 सालको जनमत सङ्ग्रह तपाईँहरूले किन बहिष्कार गर्नुभयो भन्दा सीपी मैनाली त्यसको प्रत्युत्तरमा यो कुरा बताउनु भएको छ। र चौथो महाधिवेशनले जनमत सङ्ग्रह बहिष्कार गर्यो, 36 सालको जनमत सङ्ग्रह। त्यो बहिष्कार चौथो महाधिवेशनले त्यसको नेतृत्व मोहन विक्रम घरतीले गरेका थिए।
र त्यो उनले बहिष्कार इन्डियन डिजाइन अनुसार गरे। जस्तो किन भन्दा इन्दिरा गान्धी त्यति बेला त्यो जन्म सङ्ग्रहमा हैन बीपी नेपालको सत्तामा नपुगुन् भन्नका निमित्त उनको सहयोग पञ्चायतलाई थियो हैन। त्यसैले अब जस्तो पुष्पलाल वालाहरूले के भन्छन् भन्दाखेरि जस्तो 36 सालको जन्मसङ्ग्रह बहिष्कार गर्ने दरबारिया भन्छन्, उनले त्यो दरबारिया किन भन्छन् भन्दा पुष्पलाल आफै इन्डियनसँग भएको हुनाले उनले इन्डियन कोणबाट जन्मसङ्ग्रह बहिष्कार गरेका हुन् भनेर नभन्नुको मूल कारण चाहिँ त्यो हो। जस्तो त्यसै क्रममा जस्तो जन्मसङ्ग्रह प्रचार प्रसारका क्रममा, अब यो इतिहासको रेकर्डको कुरा, प्रचार प्रसारको क्रममा जाने क्रममा जस्तो स्याङ्जामा साना प्रधानमाथि आक्रमण गरियो, गोर्खामा केशरजङ रायमाझी र कृष्णप्रसाद भण्डारीमाथि आक्रमण गरियो, हेटौँडामा गणेशमान सिंहमाथि आक्रमण गरियो, यहाँसम्म कि पञ्चायतका पक्षधर कीर्तिनिधि विष्टमाथि पनि आक्रमण गरियो। ल गणेशमान अथवा केशरजङ रायमाझी र साना प्रधान त बहुदलको पक्षमा भएर आक्रमण गरियो, तर कीर्तिनिधिमाथि किन आक्रमण गरियो भन्दा त्यो इन्डियनहरूले आक्रमण गरे कीर्तिबाबुमाथि, जबकि उहाँ पञ्चायतकै पक्षधर हुनुहुन्थ्यो है। र अब गोर्खामा भएको केशरजङ रायमाझीमाथिको आक्रमणमा मैले यो भिडियो केशरजङ रायमाझीको क्रसरोड साप्ताहिकको एउटा आर्टिकल गोर्खा आक्रमण विषयको आर्टिकललाई लिएर यसैमा मैले यो भिडियो पनि बनाएको छु। केशरजङ रायमाझी र कृष्णप्रसाद भण्डारीमाथि, केशरजङ रायमाझीमाथि हत्या गर्ने किसिमले गोर्खामा आक्रमण गरियो। त्यसको नेतृत्व डाक्टर बाबुराम भट्टराई र वाचस्पति देवकोटाले गरेका थिए र डाक्टर बाबुराम भट्टराई मोहन विक्रम घरतीले नेतृत्व गरेको नेकपा चौथो महाधिवेशनको विद्यार्थी सङ्गठनमा थिए भारतको। उनले त्यो मोहन विक्रमको पार्टीको निर्देशन अनुसार त्यो घोषणा भएको थियो। त्यति बेला विभाजन भएको थिएन। त्यति बेला चौथो महाधिवेशनमा अहिलेका प्रचण्ड, रामबहादुर थापाहरूदेखि लिएर मोहन वैद्यहरूदेखि लिएर निर्मल लामाहरू सबै त्यसैमा थिए। यसरी 36 सालको जन्मसङ्ग्रह बहिष्कार गरेर इन्डियन डिजाइनमा हैन इन्डियाको निर्देशन तामेली गरे उनले। के भन्दा जन्मसङ्ग्रह धोका र संविधान सभामा जानुपर्छ हैन भनेर उनीहरूले त्यो नारा दिए। किन त्यसमा जलप चाहिँ उनले के लगाए भन्दा क्रान्तिको जलप लगाए हैन, क्रान्तिको जलप लगाए र 36 सालको जन्मसङ्ग्रह बहिष्कार गरे हैन, बहिष्कार गरे र त्यो इन्डियन डिजाइन अनुसार उनले चाहिँ बहिष्कार गरे। तर पञ्चायतलाई त्यहाँनिर के भन्दा बीपी र इन्दिरा गान्धी बिचको जो अन्तर विरोध र अन्तर सम्बन्धमा जो एउटा दरार आएको थियो त्यो बिचको सङ्घर्ष थियो। र त्यसरी भारतको संस्थापन पक्ष र भारतको इन्टेलिजेन्स एजेन्सीले चौथो महाधिवेशन र कोअर्डिनेसन केन्द्र र मुक्ति मोर्चाबाट आएर तत्कालीन मालेमा जो पार्टीमा उनीहरूले आफ्नो बहुमत सदस्य जो माले पार्टीमा थिए उनीहरूले पनि बहिष्कार गरे। यसरी भारतीय डिजाइन अनुसार 36को जन्मसङ्ग्रह बहिष्कार गरेर जन्मसङ्ग्रहमा निर्दलीय व्यवस्थालाई जिताउनका निमित्त उनीहरूले भूमिका निभाएका थिए। र ती व्यक्ति हुन् मोहन विक्रम सिंह घरती र चित्रबहादुर केसीहरू। हामीले इतिहासलाई हेर्दा यो कोणबाट हेर्नुपर्ने हुन्छ। अब पछि 40 सालपछि त्यो विभाजन भएको मोटो मसाल पातलो मसाल एकता केन्द्र भयो। अब 46 सालमा एकातर्फ नाकाबन्दी, अर्कोतर्फ सात वाम मोर्चा र काङ्ग्रेसले आन्दोलन प्रारम्भ गर्यो। सात वाम मोर्चाको तर्फबाट त्यसको नेतृत्व साहना प्रधानले गर्नुभयो, तत्कालीन माले सहित साहना प्रधानले गर्नुभयो भने नेपाली कङ्ग्रेसको तर्फबाट गणेशमानले त्यसको नेतृत्व गर्नुभयो र त्यसको सर्वोच्च कमान्डर गणेशमानलाई बनाइयो भने छुट्टै रूपमा राष्ट्रिय जनआन्दोलन संयोजन समिति भनेर अब मोहन विक्रमहरूले छुट्टै बनाए र त्यसको फ्रन्टमा बाबुराम भट्टराईलाई ल्याइयो हैन। त्यसको चाहिँ अग्रमोर्चामा बाबुराम भट्टराईलाई उनीहरूले चाहिँ के भन्दा अगाडि सारे र यो पार्टीले 48 सालको निर्वाचन बहिष्कार गर्यो। तपाईँले 48 सालको निर्वाचन बहिष्कार गर्यो, त्यसमा पनि यसले के भन्दा संविधान सभाको नारा दिएर बहिष्कार गर्यो हैन। 48मा के संसदीय व्यवस्था धोका, त्यहाँ पनि उसले यही गर्यो, संसदीय व्यवस्था धोका हो र संविधान सभा मार्फत संविधान निर्माण हुनुपर्छ, यो संविधान सुझाव आयोग मार्फत होइन भनेर उसले चाहिँ बहिष्कार गर्यो। तर अब निर्मल लामाहरू त्यसमा सहभागी भए, जस्तो अहिलेका तपाईँको चाहिँ माओवादीहरू 47को संविधानमा चाहिँ सहभागी छन्, यो कुरा बुझिराख्नु होला, किनभने त्यसको प्रतिनिधित्व निर्मल लामाले गरेका छन्। त्यति बेला एकता केन्द्र भन्ने थियो, एकता केन्द्रको महामन्त्री प्रचण्ड थिए र यसको राजनीतिक मोर्चाको रूपमा संयुक्त जनमोर्चा नेपालले 48 सालमा निर्वाचनमा भाग लिएको थियो, 9 सिट जितेको थियो। त्यो 9 सिटमा जस्तो लीलामणि पोखरेल संसदीय दलको सायद नेता हुनुहुन्थ्यो, कृष्णबहादुर महरा, बर्मन बुढा लगायत 9 स्थान थियो र एकता केन्द्र 47 को संविधानमा सहभागी रह्यो। तर मसाल के रह्यो भन्दा संविधान सभाको नारा दिएर उसले 48 को चुनाव बहिष्कार गर्यो। त्यो बहिष्कार के रहेछ भने लोकराज बरालकोमा एउटा मिटिङ बस्यो निर्वाचनभन्दा पहिला। प्रोफेसर लोकराज बराल जो पछि काङ्ग्रेसबाट राजदूत पनि हुनुभयो, त्यो मिटिङ बसिसकेपछि अब कङ्ग्रेसले जित्न सक्छ कि सक्दैन भन्ने कुरा देशभरि सर्वेक्षण हुँदाखेरि नेपाली कङ्ग्रेसले जित्न नसक्ने अवस्था, वामपन्थीहरूको मेजोरिटी आउने भयो। एउटै वामपन्थी नभएर त्यति बेला लगभग 69 सिट एमाले जितेको थियो, 9 सिट संयुक्त जनमोर्चा नेपालको थियो, लगभग 77 भयो, 4 सिट नेमकिपाले जितेको थियो। जस्तो विष्णुबहादुर मानन्दरको गर्दा 82, 83, 84 सिट त वामपन्थीहरूको थियो। प्रतिपक्षीको रूपमा एमालेको 69 सिट भए पनि समग्र वामपन्थीहरूको 82 देखि 84 सिट थियो। त्यति बेला पश्चिममा मसालको प्रभाव थियो, विशेष त लुम्बिनीबाट पश्चिम सशक्त प्रभाव थियो र उसको त्यति बेला 48 को निर्वाचन यदि मसालले बहिष्कार नगरेको भए 20-22 सिट उसको जित्ने आधार थियो। त्यो सर्वेक्षण भइसकेपछि उनीहरूले यदि वामपन्थीहरू सबैले चुनावमा भाग लिए भने वामपन्थीहरूको मेजोरिटी हुन्छ, वाम मोर्चाको मेजोरिटी हुन्छ भनिसकेपछि उनीहरूले के गरे भन्दा अब मोहन विक्रमको कनेक्सन त रसँग छ र पश्चिमासँग पनि छ भइसकेपछि उनीहरूले मोहन विक्रमलाई बहिष्कार गराए। बहिष्कार गराएपछि त्यो बहिष्कार जहाँ मसालको आधार क्षेत्र थियो त्यहाँ सबै कङ्ग्रेसले जित्यो। जस्तो त्यति बेला प्युठान मसालको आधार क्षेत्र त्यहाँ कङ्ग्रेसले जितेको छ, बागलुङ मसालको आधार क्षेत्र त्यहाँ कङ्ग्रेसले जितेको छ, जस्तो अर्घाखाँची मसालको आधार क्षेत्र त्यहाँ कङ्ग्रेसले जितेको छ, कपिलवस्तु मसालको आधार क्षेत्र थियो कङ्ग्रेसले जितेको, गुल्मीको एउटा क्षेत्रमा मसालको प्रबल आधार थियो त्यहाँ कङ्ग्रेसले जितेको छ। यसरी जिताइयो होइन, यसरी जिताइयो र कङ्ग्रेसको मेजोरिटी आयो 48मा 114 सिट आयो। त्यसपछि ठ्याक्कै एक वर्ष भएको स्थानीय निर्वाचनमा फेरि राष्ट्रिय जनमोर्चाको तर्फबाट भाग लियो। त्यो किन लियो भन्दा 48 को चुनाव बहिष्कार गर्यो संसदीय चुनाव, तर स्थानीय निर्वाचनमा फेरि तपाईँको भाग किन लियो भन्दा त्यो निर्देशन आदेश तामेली थियो। अब जो पछिल्लो गणेशराज शर्माजीले सम्पादन गरेको पुस्तक छ राजा राष्ट्रियता राजनीति, त्यो पुस्तकमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो जगदम्बा प्रकाशन मार्फत सायद हिमालले प्रकाशन गरेको किताब हो त्यो, बीपी कोइरालाको राजा राष्ट्रियता राजनीति। त्यो पुस्तकमा त्यो सम्भवतः बीपीको मृत्युभन्दा पूर्वको होइन, अब किन भन्दा मृत्युभन्दा पूर्वको उहाँ क्यान्सर लागेर जो बिस्तारामा हुनुहुन्थ्यो त्योभन्दा पूर्वको पुस्तक हो। त्यसमा बीपी कोइरालाले प्रष्ट रूपमा एउटा लेख्नु भएको छ मोहन विक्रम र पुष्पलालको विषयमा। जस्तो बनारसमा हाम्रो हेड अफिस पनि बनारस थियो, पुष्पलाल र मोहन विक्रमको हेड अफिस पनि बनारस थियो, जबकि म र गिरिजाप्रसाद कोइराला बाहेक होइन नेपाली कङ्ग्रेसका साथीहरूलाई व्यापक रूपमा धरपकड गरिएको थियो, तर मोहन विक्रम र पुष्पलालका कार्यकर्ताहरू खुल्ला रूपमा थिए, जबकि हामीहरू भारत विरोधी थिएनौँ होइन, हामीहरू भारत विरोधी थिएनौँ, राजा विरोधी थियौँ। तर मोहन विक्रम र पुष्पलालका मान्छेहरू भारतलाई भारतीय विस्तारवाद भन्थे, भारतीय एकाधिकार पुँजीवाद भन्थे। एकदम सुब्रमण्यम स्वामी आएर सोधे, यो बीपीको राजा राष्ट्रियता राजनीति भन्ने पुस्तकमा हेर्नुहोस्, एक दिन सुब्रमण्यम स्वामी आएर सोधे, आपके देश के कम्युनिस्ट के क्या हाल है? अनि मैंने कहा कौन से कम्युनिस्ट? बीपी कोइरालाले भने कौन से कम्युनिस्ट, कुन कम्युनिस्टहरू? त्यो यही भाषामै छ त्यो पुस्तकमा, राजा राष्ट्रियता राजनीति भन्ने पुस्तकमा। कौन इन्डियन सरकार वाला कम्युनिस्ट या इन्डियन इन्टेलिजेन्स वाला कम्युनिस्ट, कौन से कम्युनिस्ट? अनि उहाँले त्यसमा के भन्नुभएको छ भने यी भन्दा आफूलाई माओवादी भन्छन्, कम्युनिस्ट भन्छन् होइन। अब यिनीहरू एकदम राजा विरोधी छन्, जबकि चीनको नीति राजा विरोधी छैन। चीनको नीति राजा विरोधी छैन, नेपालमा राजा समर्थक छ, तर आफूलाई चिनिया भनेर देखाउने, माओ विचारधारा भनेर देखाउने मोहन विक्रम पुष्पलालहरू राजतन्त्र विरोधी र भारतीय विस्तारवादको नारा दिन्छन् र यिनीहरू भारत सरकारबाट संरक्षित छन्। यिनीहरूको मुकुण्डो उतार्नु परेको छ। यो बीपीको राजा राष्ट्रियता राजनीति पुस्तकमा हेर्नुहोस्, प्रष्टसँग छ, हैन। र त्यसपछि तपाईहरुलाई अब यो त सार्वजनिक भएकै कुरा हो, 1984मा सिआइएले रिम गठन गर्यो। रिमको अध्यक्ष बब अबाकियन, अमेरिकन नागरिक। 1984मा मार्क्सवाद, लेनिनवाद र माओवाद, जब चीनमा देङ सियाओपिङको उदय भयो 1976 पछि, देङ सियाओपिङले क्रिस्चियनहरूले चलाएको जो ग्याङ अफ फोर थियो, माओको वरिपरि च्याङचिङ लगायतले चलाएको सांस्कृतिक क्रान्तिलाई देङ सियाओपिङले सफाया गरिदिइसकेपछि 1982मा चिनिया जनकङ्ग्रेसले, चिनिया कम्युनिस्ट पार्टीले मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा देङ थ्योरी भनेर ल्याएको छ, हैन। देङ सियाओपिङको आर्थिक विचारधारालाई उनीहरूले एउटा नयाँ आयामको रूपमा व्याख्या गरे र 1982 पछि पहिला मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा मात्रै थियो, तर 1982 पछि देङ थ्योरी आयो। देङ सियाओपिङले तियानमेन स्याबोटेज गरिदिइसकेपछि र सांस्कृतिक क्रान्तिको नाममा च्याङचिङ लगायतले चलाएको इसाई मिसनरी मुभमेन्ट सफाया गरिदिएपछि 1982मा देङ थ्योरी आइसकेपछि सिआइएले संसारभरि एउटा मार्क्सवाद, लेनिनवाद र माओवादको नाममा उसले रिम गठन गर्यो। त्यसमा संसारका 14वटा कम्युनिस्ट पार्टीको ब्यानरका सिआइएका सङ्गठनहरू सामेल भए। त्यसको संस्थापक सदस्य नेपालबाट नेकपा मसाल हो। त्यो 14वटा सदस्यमध्ये जस्तो पेरुको सैनिक पार्टीदेखि लिएर नेपालको नेकपा मसालसम्म त्यसमा चाहिँ सामेल भए, हैन। त्यसको एउटा मेम्बर नेकपा मसाल थियो र त्यसको अध्यक्ष बब अबाकियन थिए। र भर्खरै बित्नुभयो, केही दिन भयो, जस्तो रामजी प्रसाद उपाध्याय पोखरेल, उहाँले मन्दोदरीदेखि मार्क्ससम्म भन्ने पुस्तक उहाँको प्रकाशन भएको छ, भुवनी पुराण प्रकाशनले प्रकाशन गरेको छ। त्यसमा उहाँले के लेख्नु भएको छ भने यो संसारको सबैभन्दा धनी कम्युनिस्ट पार्टी, यसका 600 सदस्य छन्, तर यो संसारको सबैभन्दा धनी कम्युनिस्ट पार्टी र यो सिआइएले चलाएको कम्युनिस्ट पार्टी र त्यसैसँग जोडिएका युएसएडका कर्मचारी प्रचण्ड। पछि उनले रिमको सदस्यता लिएर माओवादीले नेपालमा हिंसा प्रारम्भ गर्यो, मोहन विक्रमले नगरेपछि। यो इतिहास हो। अहिले यो सङ्घीयता विरुद्ध, सङ्घीयता विरोधी आवरणमा देखा परेको मोहन विक्रम र राष्ट्रिय जनमोर्चाको, हैन। यो आवरण मैले यो ऐतिहासिक पृष्ठभूमि ल्याउन खोजेको किन भन्दा यिनीहरूले धन्दा के गर्दछन् यो कुरा बुझ्न जरुरी छ, हैन। यो वास्तविकता, यो तथ्य हामीले चाहिँ बुझ्न चाहिँ जरुरी छ। त्यसपछि जब रिम गठन भयो, उसले के ल्यायो भन्दा चीनमा, हैन, माओको विचारको अन्त्य भएको र चीनमा संशोधनवाद हाबी भएको र उनीहरूले नारा के ल्यायो भन्दा गद्दार देङ सियाओपिङ भन्ने। त्यो सिआइएले कोइन गरेको मार्क्सवाद, लेनिनवाद, माओवादको आवरणमा उनीहरूले के भन्दा देङ सियाओपिङमाथि आक्रमण गरे। चीनले मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा, देङ थ्योरी भनेर अगाडि ल्यायो, हैन। जब सांस्कृतिक क्रान्ति चर्च र पश्चिमा मेसिनरीले चलाएको सांस्कृतिक क्रान्ति र चीनलाई विखण्डन गर्नका निमित्त जुन तियानमेन स्क्वायरमा उनीहरूले चाहिँ एउटा आन्दोलन चलाए, त्यसलाई सफाया गरिदिइसकेपछि उनीहरूले के ल्यायो भन्दा गद्दार देङ सियाओपिङ भन्ने एजेन्डा ल्याएर यो एजेन्डा बोक्नेहरू हुन् मोहन विक्रम घरतीहरू अथवा चित्रबहादुर केसीहरू। उनीहरूले बाहिर देख्दा उनीहरूको आवरण के थियो भन्दा तपाईँको मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा। तपाईँहरूलाई याद होला शीतयुद्धकालमा अब 1949बाट 1976सम्म त चीनमा माओ सेतुङकै सत्ता थियो, राष्ट्रपति माओ सेतुङ नै हुनुहुन्थ्यो। नेपालबाट कहिले पनि निर्मल लामा र मोहन विक्रमहरूलाई चीनले निमन्त्रणा बोलाएन। यो तपाईँहरूलाई, किनभने अब मोहन विक्रम त पुरानै नेता हुन्, किनभने अब 17 सालपछि भएको दरभङ्गा प्लेनममा एउटा विचार प्रस्तुत गर्ने नेतृत्व हुन् उनी, तर उनलाई कहिले पनि बोलाएन। जस्तो निर्मल लामाहरूलाई कहिले पनि बोलाएन, मोहन वैद्यहरूलाई कहिले पनि बोलाएन त्यो समयमा, जबकि माओ नै सत्तामा छन्। किन भन्दा यो सिआइएले चलाएको थियो, सिआइए र इन्डियन इन्टेलिजेन्स रले चलाएको थियो। जस्तो माओ सेतुङसँग भेट्न जानेहरूमा जस्तो केशरजङ रायमाझी, मनमोहन अधिकारीहरूको त्यो सम्बन्ध रह्यो हैन। तर तपाईहरुले याद गर्नुहोला, पुष्पलाल, मोहन विक्रम घरती र निर्मल लामाहरूको कहिले पनि सम्बन्ध रहेन, जबकि माओ सेतुङ नै चीनमा सत्तामा हुनुहुन्छ। किन भन्दा यिनीहरूलाई र सिआइएले चलाएको थियो। त्यसकारण त्यो 36 सालको जन्मसङ्ग्रहलाई पुष्पलालहरूले मोहन विक्रम र मालेले दरबारिया भन्दैन, तर पश्चिमाको र रको भूमिकाको विषयमा उनीहरू नबोल्नुको कारण के भन्दा उनीहरूको नसो पनि त्यहीँ जोडिएको थियो। यो कुरा त बीपीले राजा राष्ट्रियता राजनीतिमा प्रष्ट रूपमा उल्लेख गरेका छन् हैन। र जस्तो मोहन विक्रमले 62-63 पछि नागरिकता लिए, तपाईँहरूलाई कति याद छ? र तर उनी संसारभरि घुमे, उनी रिमको संस्थापक सदस्य, उनले कुन देशको पासपोर्ट प्रयोग गरे हैन? उनले त नागरिकता त 62-63 पछि मात्रै लिए हैन। उनी आफूलाई अहिले पनि भूमिगत र अर्धभूमिगत भन्छन्, तर उनले संसारभरि घुम्दा कुन देशको पासपोर्ट प्रयोग गरे भनेपछि उनलाई एउटा मिसन अन्तर्गत कम्युनिस्ट ब्यानरबाट चलायमान गराइएको थियो। अब जसरी तपाईँको चाहिँ के भन्दा माओवादी हिंसा पनि अब पशुपतिदेखि तिरुपतिसम्म रेड करिडोर भनेर लालकृष्ण आडवाणी आफै बोलेका थिए, तर माओवादी हिंसा त रले चलाएको कुरा त आज रका अधिकारीहरू सबैले सार्वजनिक गर्दै आएका छन्। भारतको गुप्तचर संस्था रले नै चलाएको रहेछ, तर स्वयं भारतीय जनता पार्टीको वरिष्ठ नेता लालकृष्ण आडवाणीले त यो चीनले चलाएको पशुपतिदेखि तिरुपतिसम्म भनेर आफैले बोलेको कुरा त रेकर्डमा छ हैन। आखिर हतियार त जर्ज फर्नान्डिसले दिएका रहेछन् हैन। र माओवादी हिंसा चलाउन त के भन्दा दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर पनि त्यसमा चाहिँ रहेछन् यो संरचनासँग। तर बाहिर प्रोपागन्डा के गरिन्थ्यो भने पशुपतिदेखि तिरुपतिसम्म रेड करिडोर भनेर स्वयं लालकृष्ण आडवाणी, भारतीय जनता पार्टीको वरिष्ठ नेता आडवाणीले नै यो कुरा चाहिँ के भन्दा अभिव्यक्ति दिनुभएको थियो। अब बाहिर साधारणलाई बुझ्दाखेरि अब ओहो यो त मार्क्सवाद, लेनिनवाद, माओवाद, यो त चीनसँग नजिक हैन, चीनको जस्तो जनवादी क्रान्ति माओको नाम लिएर गरेको छ हैन। सामान्यले बुझ्दा त यो यसमा के भन्दा चीनको समर्थन होला भनेर चाहिँ बुझ्ने भयो नि त, त्यो यथार्थ थिएन हैन। आज त सबै कुरा छरपष्ट छ। जसरी आज रका अधिकारीहरूले माओवादीको विषयमा छरपष्ट गरेका छन्, त्यही रको हेडक्वार्टर हो मोहन विक्रमहरूको र पश्चिमाको हेडक्वार्टर हो मोहन विक्रमहरूको। र उनको ब्यानर के भन्दा सङ्घीयता विरोधी ब्यानरमा देखिन्छ हैन। बाहिर देख्दा उनी सङ्घीयता विरोधी ब्यानरमा देखिन्छ। र यति बेला फेरि उनी किन आए भन्दाखेरि जब राजतन्त्रको ग्राफ उठ्यो, जब देशभक्तिपूर्ण ग्राफ उठ्यो, जब हिन्दू अधिराज्यको ग्राफ उठ्यो, ग्राफ उठेपछि त्यो तपाईँको मासलाई त्यसको त्यो मासमा उठेको एउटा देशभक्तिपूर्ण धारालाई डाइभर्स गर्नका निमित्त उनी उठे। त्यो के भन्दा राजतन्त्रको पक्षमा त्यो केन्द्रित नहोस्, त्यसको निमित्त सङ्घीयता विरोधी नारा दिएर त्यसलाई अन्यत्र मोड्नका निमित्त यो अभियान चलाए। जस्तो यसमा अब बुद्धिनारायण श्रेष्ठजी हुनुहुन्छ, अब अरुण सुवेदीजी त खुला हुनुहुन्छ, मैले उहाँको विषयमा टिप्पणी किन भन्दा उहाँले आफ्नो कुरा चाहिँ ढाँट्नु भएको छैन, प्रष्ट रूपमा आफ्नो कुरा भन्नुभएको छ। आफ्नो कुरा प्रष्ट रूपमा भन्नु त पाइन्छ। यहाँ डर छदमसँग हो डराउनु पर्ने। तपाईँ जस्तो सीतालाई हरण गर्न त के भन्दा तपाईँको त रावण त साधुको भेषमा आयो नि, अनि किन भन्दा रावणकै भेषमा आएको भए त हरण गर्न सक्दैन त। यहाँ डराउनु पर्ने प्रष्ट रूपमा आउनेसँग डराउनु पर्दैन हैन। यहाँ डराउनु पर्ने के भन्दा छदम भेषमा आउनेहरूसँग डराउनु पर्ने हो। त्यसैले यो कम्युनिस्ट आवरणको जस्तो प्रचण्डहरूको हिंसा, जस्तो कम्युनिस्ट आवरणको युएसएड आइडी र रले चलाएको हिंसा थियो, त्यो कुनै कम्युनिस्ट क्रान्ति थिएन। मोहन विक्रम घरतीको सङ्घीयता विरोधी आन्दोलन ठ्याक्कै त्यसको अर्को रूप हो, त्यसको अर्को रूप हो। र यो कुरा बुझ्न जरुरी छ। मुलुकमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता तिनटै आयातित एजेन्डा हुन् र तिनटै एजेन्डा मुलुकलाई आवश्यकता छैन। तर उनले बोक्दा के भन्दा एउटा एजेन्डा बोक्छन्। अब जस्तो यहाँ अब नाम लिनै पर्ने हुन्छ, जस्तो यहाँ वकिलहरूमा यो सङ्घीयता विरोधी उसको सबैभन्दा बढी चाहिँ के भन्दा भीमार्जुन आचार्य, तपाईँहरूलाई याद होला। भीमार्जुनजीले आफै ट्विट गर्नुभएको छ, बाराक ओबामा राष्ट्रपति हुँदा, किनभने डेमोक्रेट भनेको डिप स्टेट हो, अमेरिकाको डेमोक्रेट भनेको डिप स्टेट हो, बाराक ओबामा राष्ट्रपति हुँदा त्यस शपथ समारोहमा नेपालबाट बोलाइने एकमात्र प्रतिनिधि पात्रको रूपमा भीमार्जुन आचार्य हुनुहुन्छ। भनेपछि उहाँ डिप स्टेटको कति की पोइन्टको व्यक्ति हुनुहुँदो रहेछ। चान्चुन व्यक्तिलाई त अब अमेरिकाको राष्ट्रपति जस्तो पदको शपथ समारोहमा तपाईँको चाहिँ के भन्दा सामान्य रूपमा उनीहरूले एउटा नेपालको के भन्दा चाहिँ वकिललाई निमन्त्रणा गर्नु भने त सामान्य कुरा त होइन, होइन। तर उहाँलाई देखाउँदा के भन्दा सङ्घीयताको विरुद्धमा देखाइयो। त्यसैले एउटा एजेन्डा दिने ठ्याक्कै यही हो मोहन विक्रमहरूको डिप स्टेटसँगको ठ्याक्कै सम्बन्ध हो मोहन विक्रम घरतीहरूको अथवा चित्रबहादुर केसीहरूको, होइन। त्यसैले जस्तो मैले यति फेरस्ती ल्याएको किन भन्दा यिनीहरू अहिले नै यो किन तपाईँको जब अब यति बेला भारतमा भारतीय जनता पार्टीको उदय र कमजोर रहेको अवस्था, किनभने नरेन्द्र मोदीले पनि अब दुई अवधि सत्ता चलाएको अवस्था रह्यो र रको गठन फेरि 1968 मा इन्दिरा गान्धीले गरेको हुनाले यसप्रति यसमा बढी कङ्ग्रेसको प्रभाव रहेको हुनाले त्यो प्रभावलाई माइनस गर्ने क्रममा के भन्दा अहिलेको भारतीय जनता पार्टी स्वाभाविक रूपमा क्रियाशील रहनु अस्वाभाविक होइन। अब 1991 को सोभियत सङ्घ विघटनपछि सिआइएसँग जोडिएको र, किनभने युएसएआइडीको कति लगानी रहेछ भन्ने कुरा त अहिले छरपष्ट चाहिँ के भन्दा भइसकेको छ, भारतमा यो कुरा विवादमा आएको छ र त्यो सिआइएमाथि अमेरिकामा ट्रम्पले छानबिन गर्दै रहेको अवस्था र डिप स्टेट्सलाई ट्रम्पले अमेरिकाबाटै डन्डा लगाइरहेको अहिलेको अवस्थामा अब नेपालमा जो हिन्दू अधिराज्यको एजेन्डा ग्राफबाट उठ्यो, किनभने सेनाले डिप स्टेट मिसनमा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि घोषणा भएको गणतन्त्र हैन, यो आफैमा अवैधानिक छ। यसको जनस्तरबाट यो मुद्दा उठिसकेपछि यसलाई डाइभर्स गर्नका निमित्त हैन, यो चिन्तनलाई स्थानान्तरण गर्नका निमित्त यो सङ्घीयता विरोधी नारा र एजेन्डामा फेरि अहिले यो मोहन विक्रम घरती र चित्रबहादुर केसी नेतृत्वको मसाल र राष्ट्रिय जनमोर्चालाई अगाडि ल्याइएको छ। आम जनसमुदायले बुझ्दाखेरि यो रूपबाट बुझ्नुपर्ने हुन्छ। हजुर, जस्तो यिनको इतिहास भनेको तपाईँको चाहिँ यो इतिहास जस्तो 17 सालको दरभङ्गा प्लेनममा जो तिनवटा एजेन्डा थिए, संसद पुनर्स्थापना र संविधान सभा, त्यो संसद पुनर्स्थापना र संविधान सभा नेपाल मानवाधिकारका सङ्गठनका अध्यक्ष ऋषिकेश शाह जो त्यसका संस्थापक अध्यक्ष पनि हुन् र जसको सिधै अमेरिकन डिप स्टेट सिआइएसँग सम्बन्ध थियो, पछि उनी अमेरिकी राजदूत पनि बने पञ्चायतमा। अब यहाँ त कस्तो छ भन्दा केशरजङ रायमाझी राजावादी, तपाईँको चाहिँ के भन्दा ऋषिकेश शाह फेरि हुँदैन। ऋषिकेश शाह किन राजावादी हुँदैन भन्दा सिआइएको मान्छे भएको हुनाले राजावादी हुँदैन, होइन। राजाको समयमा पञ्चायतमा राजदूत खाँदा होइन, अब पञ्चायतमा उनी सत्तामा रहँदा पनि उनी फेरि कहिले पनि राजावादी चाहिँ किन हुँदैनन् भने उनी एजेन्ट हुन्, एजेन्ट भएको हुनाले हुँदैन है। अब यहाँको तपाईँको चाहिँ के भन्दा मिडिया, यहाँको फन्डिङ बुद्धिजीवीहरूले यसरी चाहिँ के भन्दा व्याख्या गरेर जनतालाई एउटा कन्सपिरेन्सी थ्योरी अन्तर्गत उनीहरूले चाहिँ के भन्दा चाहिँ अल्मल्याइरहेका छन्। यो कुरा हामी सबैले चाहिँ के भन्दा बुझ्न जरुरी छ। त्यसैले त्यो एजेन्डा जो संविधान सभाको एजेन्डा मोहन विक्रमले बोके दरभङ्गा प्लेनममा उनले चाहिँ जो प्रस्तुत गरे र पुष्पलालले संसद यो यसको के भन्दा सुझाव दिनेमा ऋषिकेश शाह रहेछ र त्यो अमेरिकी एजेन्डा अन्तर्गत बोकेको थियो र त्यही एजेन्डा 62-63 पछि आयो। जस्तो संसद पुनर्स्थापनाको एजेन्डा गिरिजाप्रसाद कोइरालाले बोके र यो सल्लाह दिने गिरिजाप्रसादलाई संसद पुनर्स्थापनाको सल्लाह दिने विश्वनाथ उपाध्याय। तपाईँहरूलाई कति याद छ, विश्वनाथ उपाध्याय त्यो प्रधान न्यायाधीश हुन् जसको एउटा गोजामा ग्रिन कार्ड राखेर उनी चाहिँ के भन्दा नेपालको प्रधान न्यायाधीश बने र 47 को संविधानमा हिन्दू राष्ट्र राजतन्त्रको जन्मसङ्ग्रह राख्न प्रयत्न गर्ने विश्वनाथ उपाध्याय हुन् र यो कुरालाई केशरजङ रायमाझीले रोक्नु भएको थियो र पछि यसलाई केशरजङ रायमाझीको यो एजेन्डा 47 को संविधानमा प्रवेश गर्न नदिने विषयमा कृष्णप्रसाद भट्टराईले पनि सहमति जनाउनु र त्यो एजेन्डा यति बेला, त्यो जन्म सङ्ग्रहको एजेन्डा यति बेला जस्तो कहिले विप्लव होइन, कहिले ज्ञानेन्द्र साई, कहिले रविन्द्र मिश्र, कहिले शशाङ्क कोइराला, तपाईँले हेर्नुहोस्, कहिले सीके राउत, यी विभिन्न रूपमा के भन्दा यिनीहरूले चाहिँ व्यक्त गर्ने गरिरहेका छन्। किनभने 62-63 को जुन आयातित एजेन्डा संविधान सभा मार्फत अहिलेको जुन मौजुदा संविधान र यो व्यवस्था छ, यो जनताबाट अनुमोदन भएको छैन। जस्तो 1974मा सिक्किममा जन्मसङ्ग्रह, सिक्किममा संविधान सभा मार्फत सिक्किमलाई भारतमा विलय गरिसकेपछि अप्रेल 14मा जन्मसङ्ग्रह गरिएको थियो। त्यो अमेरिकी राजदूतको सल्लाहमा, त्यो आरके यादवले पनि लेखेका छन्। त्यो अनुमोदन नभएको हुनाले अहिले जन्मसङ्ग्रह त्यो कोणबाट उठाइराखिएको छ। यो त्यही र त्यो संसद पुनर्स्थापनाको एजेन्डा जो गिरिजा प्रसादले बोके, त्यो त्यही विश्वनाथले सल्लाह दिएको एजेन्डा हो। यसलाई 17 साल पछिको कम्युनिस्ट पार्टीको दरभङ्गा प्लेनमा पुष्पलालले बोकेका थिए। पुष्पलालको एजेन्डा विश्वनाथ उपाध्याय मार्फत गिरिजाप्रसाद कोइरालाले बोक्यो भने मोहन विक्रमले बोकिराखेको संविधान सभाको एजेन्डा माओवादीहरूले ल्याए। 62-63 पछिको संसद पुनर्स्थापना र संविधान सभाको एजेन्डा यही हो। अब यो अनुमोदन नभएको हुनाले जनसङ्ग्रहको एजेन्डा कोही राजावादी आवरणमा उठाइएको छ हैन, कोही कङ्ग्रेसको ब्यानरमा उठाइएको छ, कोही मधेसको ब्यानरमा उठाइएको छ हैन। जस्तो विप्लव अब एउटा उसको कम्युनिस्ट ब्यानरबाटै उठाइएको छ, यो बुझ्न जरुरी छ। त्यसले यो ग्राफ उठिसकेपछि यो अहिले मोहन विक्रम घरती र चित्रबहादुरहरूलाई जो यो सङ्घीयता विरोधी मुभमेन्टको ब्यानरमा अगाडि सार्ने भनेको र सिआइएले अगाडि सारेको छ र डिपी स्टेटले अगाडि सारेको छ। यो एजेन्डा नउठोस्, यो एजेन्डामा को जो हिन्दू अधिराज्यको एजेन्डा सहितको जो जनमत छ त्यो जनमतलाई स्थानान्तरण गर्नको निमित्त, त्यसको ध्यान अन्यत्र केन्द्रित गर्नको निमित्त उठाइएको, यो कुरा बुझ्न जरुरी छ। जस्तो अहिले सिआइएका मान्छेहरू यहाँ के बोल्दैछन् भने भारतको त हिन्दू राष्ट्र हो, राजतन्त्र होइन भने त्यो पनि अमेरिकन एजेन्सीसँग जोडिएकाहरूले बोलिरहेछन् र त्यो पनि आएको छ। जस्तो एउटा आरएसएस भित्रको एउटा पङ्क्ति र र भित्रको एउटा पङ्क्ति फेरि त्यसरी क्रियाशील रहेको छ हैन। जस्तो त्यो कङ्ग्रेस मार्फत उनीहरू खेल्न खोजेका छन्। तर मलाई लाग्छ पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालालाई आदर्श मान्ने कङ्ग्रेसलाई यो कुरामा अहिलेका भारतीय हैन, अहिलेको भारतीय सत्ता र राष्ट्रिय स्वयंसेवक सङ्घले त्यति विश्वास गर्छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन। किनभने पशुपतिनाथ त उनीहरूको पनि के भन्दा एउटा आस्थाको केन्द्र हो। त्यो पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालालाई आदर्श मान्ने पार्टी मार्फत हिन्दू गणतन्त्रको एजेन्डा लिएर उनीहरू चाहिँ अगाडि आउँछन् भन्ने चाहिँ लाग्दैन, किनभने पशुपतिनाथ उनीहरूको पनि आस्थाको केन्द्र हो। त्यसैले यो छदम हो मोहन विक्रम घरती र चित्रबहादुरहरूको यो छदम, किनभने यो भारतीय इन्टेलिजेन्स एजेन्सी र सिआइएले नै प्रारम्भदेखि नै, यो अहिलेदेखि होइन, प्रारम्भदेखि नै चलायमान गराएको। त्यसकारण कहिले पनि तपाईँहरूले हेर्नु होला त माओ सेतुङले कहिले पनि मोहन विक्रम घरतीको पार्टी र मोहन विक्रम घरतीको र निर्मल लामाहरूलाई यो संरचनालाई कहिले पनि के भन्दा निमन्त्रणा चाहिँ दिनु भएन, स्वयं माओ राष्ट्रपति हुँदा पनि। अब माओवादीलाई पनि कति बेला दियो भन्दा शान्ति प्रक्रियामा आएपछि, त्योभन्दा पहिला चीनले कहिले पनि इन्ट्री दिएको थिएन, किनभने अब माओवादी र पश्चिमाको के भन्दा डिप स्टेटले चलाएको भन्ने कुरामा त चिनियाहरू त कन्फ्युजमा थिएन नि। उनीहरूले शान्ति प्रक्रियापछि होइन, जब सेनाले राजालाई छोडिदियो अमेरिकन डिप स्टेट एजेन्डाको रक्षाका निमित्त, किनभने यो राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेना थियो, त्यसले स्वाभाविक रूपमा अहिलेको संयुक्त राष्ट्रसङ्घ डिप स्टेटसँग जोडिएको छ। अब ट्रम्पले सुरक्षा खर्च कटौती गर्ने भनेका छन्, अब यसपछिको अब फरक कुरा हो, अब ट्रम्प आइसकेको फरक कुरा हो। र भारतको मानार्थ सेना होइन, यसले इन्डियन मोडलको सांस्कृतिक राजा र अमेरिकी मोडलको बेबी किङ अस्वीकार गरिसकेपछि, विशेष त राजालाई छोडिदिएपछि नेपालमा गणतन्त्र घोषणा भयो। त्यसले त्यही डिप स्टेटले होइन, अब यति बेला सङ्कटमा छन् उनीहरू होइन, त्यो र सिआइएको त्यो संरचनाले हिन्दू अधिराज्यको एजेन्डा यहाँ उठिसकेपछि त्यो मासको चिन्तनलाई स्थानान्तरण गर्नका निमित्त यो सङ्घीयता विरोधी आवरणमा यो मुभमेन्ट खोजिएको छ। त्यसैले मोहन विक्रम घरती र चित्रबहादुर केसीको यो सङ्घीयता विरोधी अभियानलाई हामीले यही रूपमा बुझ्न जरुरी छ। धन्यवाद।